नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको मणिपुरमा संदिग्ध कुकी समूहको आक्रमणमा परी दुई भारतीय प्रहरीको मृत्यु भएको छ। शनिबार बिहान मणिपुरको विष्णुपुर जिल्लामा केन्द्रीय रिजर्भ प्रहरी फोर्स सीआरपीएफ बसेको शिविरमा आक्रमण भएको हो। उक्त आक्रमणमा थप दुई प्रहरी अधिकारीहरू गम्भीर घाइते भएका छन्। आक्रमणकारीले मोइराङ प्रहरी चौकी क्षेत्रको नरसेनामा रहेको सीआरपीएफ शिविरमा आक्रमण गरेको प्रहरी अधिकारीले पुष्टि गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। आतंकवादीहरूले शिविरलाई लक्षित गर्दै पहाडको माथिल्लो भागबाट अन्धाधुन्द गोलाबारी गरेका थिए। एक वरिष्ठ प्रहरी अधिकारीको भनाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यम अर्गनाइजेसनले भनेको छ, आक्रमण मध्यरात 12:30 बजे सुरु भएर 2:15 बजेसम्म चलेको थियो। उक्त सञ्चार माध्यमले कुकी समूह यो आक्रमणमा संलग्न भएको दावी समेत गरेको छ। प्रहरीका इन्सपेक्टर एन सरकार र हेड कन्स्टेबल अरूप सैनीको मृत्यु भएको वरिष्ठ प्रहरी अधिकारीको भनाइरहेको छ। घाइते हुनेमा इन्सपेक्टर जादव दास र हवलदार अफदाब दास रहेका बताइएको छ। दुई घाइते कर्मचारीलाई इम्फालको क्षेत्रीय चिकित्सा विज्ञान संस्थानमा भर्ना गरिएको छ। तिनीहरू खतरामुक्त रहे पनि चोट भने गम्भीर रहेको बताइएको छ। भारतको मणिपुरमा लामो समयदेखि जातीय युद्ध चलिरहेको छ। कुकी र मैतेई जातिबीच भएको द्वन्द्वका कारण भर्खरै सुरु भएको भारतको लोकसभा निर्वाचन समेत प्रभावित बनेको छ। युक्रेनमाथिको आक्रमणमा रुसलाई सहयोग गरेको आरोप लगाउँदै अमेरिकाले चीनलाई कारबाही गर्ने चेतावनी दिएको छ। यदि चीनले युक्रेनमाथि आक्रमण गर्न प्रयोग भइरहेको सामग्री रुसलाई उपलब्ध गराउन नरोकेमा वासिङटनले कडा कारबाही गर्ने अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बताएका हुन्। शीत युद्धपछि युरोपको सुरक्षा सबैभन्दा ठूलो खतरामा परेको र चीनले त्यसको विरुद्धमा काम गरिरहेको ब्लिङ्केनले स्पष्ट रूपमा चिनिया विदेश मन्त्रीलाई बताएका छन्। तर ब्लिङ्केनले अमेरिकाले कस्तो कारबाही गर्न सक्छ भन्नेबारे केही भनेनन्। ब्लिङ्केनले अमेरिका केही विषयमा अगाडि बढेको संकेत गरेका छन्। ब्लिङ्केन 24 देखि 26 अप्रिलसम्म 3 दिने चीन भ्रमणमा आएका थिए। शुक्रबार चिनिया विदेश मन्त्री वाङ यीले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई अमेरिकाले चीनको मामिलामा सीमा नाघ्न नहुने चेतावनी दिएका थिए। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले गत साता प्रतिवेदन सार्वजनिक गर्दै सन् 1948 पछिको विश्व व्यवस्था धरापमा रहेको बताएको थियो। विश्वका केही शक्ति राष्ट्रका हठका कारण दोस्रो विश्वयुद्धको विश्व अवस्थामा जोखिम थपिएको उसको प्रतिवेदनमा उल्लेख रहेको छ। विश्वभर अधिनायकतावादी नीति फैलिएको र अन्तर्राष्ट्रिय कानुन र मान्यताको धज्जी उडाउँदै युद्ध भइरहेकाले दोस्रो विश्वयुद्ध पछिको अवस्था धरापमा रहेको एमनेस्टीको प्रतिवेदनमा भनिएको छ। कूटनीतिक मामिला सम्बन्धी सञ्चार माध्यम फरेन अफेयर्सले पनि विश्व अवस्था उल्ट्याउन खोजिएको विश्लेषण गरेको छ। अमेरिका विरोधी शक्तिहरू त्यसका लागि एकजुट भएको उसको विश्लेषणमा उल्लेख रहेको छ। अमेरिका विरोधी शक्तिहरू विश्व व्यवस्था उल्टाउनको लागि कसरी एकजुट हुँदैछन् त? गत 2 जनवरीमा रुसले युक्रेनको भूमि किएभ र खार्किभमा मिसाइलको भीषण आक्रमण गर्यो। त्यसमा 5 जना सर्वसाधारण मारिए भने 100 जना घाइते भए। पूर्वाधार ध्वस्त भए। सतहमा रुसको आक्रमणबाट युक्रेनमा क्षति पुगेको देखियो, तर नेपथ्यमा यसमा चीन, उत्तर कोरिया र इरानको समेत हात रहेको छ। त्यहाँ प्रयोग भएका हतियारमा चिनिया प्रविधि जडित रहेको छ। उत्तर कोरियाली मिसाइल प्रहार भएको छ भने इरानी ड्रोनको प्रयोग भएको छ। 2 वर्ष यता यी 3 मुलुकले मस्कोलाई युक्रेन विरुद्ध लड्न कुनै पनि हात हतियारको कमी हुन दिएका छैनन्। फेब्रुअरी 2022मा मस्कोले युक्रेनमा हमलाका लागि 3700 थान इरानी ड्रोनको प्रयोग गरेको छ। रुसले अहिलेसम्म इरानसँगको सहकार्यमा आफूले 330 थान ड्रोन प्रति महिना उत्पादन गरिरहेको छ। मस्कोले इरानसँगको सहकार्यमा रुसमै ड्रोन उद्योग खोल्न लागेको छ। यता उत्तर कोरियाले रुसलाई ब्यालिस्टिक मिसाइलका साथै 20,50,000 थान हात हतियार उपलब्ध गराइसकेको छ। यता पश्चिमी प्रतिबन्ध झेलिरहेको रुसलाई युद्ध लड्न पैसाको कमी नहोस् भन्नेमा चीन रहेको छ। बेजिङले युद्ध यता मस्कोसँग अर्बौं डलर बराबरको कारोबार गरिरहेको छ। त्यति मात्रै नभएर उसले रुसलाई युद्ध प्रविधिमा समेत सहयोग गरेको छ। चीनले हतियार उत्पादनका लागि चाहिने चिप्सको कमी हुन दिएको छैन। बेजिङ, तेहरान र प्योङयाङको त्रिपक्षीय सहयोगले युद्ध मैदानमा मस्को उपस्थिति दमदार रहेको छ। रुसलाई एक्लो बनाएर कमजोर बनाउने पश्चिमा प्रयास सफल भएको छैन। सन् 2022 अघि नै चार मुलुकबीच सहकार्य थियो। युद्धपछि उनीहरूबीच आर्थिक, सैन्य, राजनीतिक र प्राविधिक सहकार्य झाँगिएको हो। चीन, रुस, इरान र उत्तर कोरियाले आफ्ना साझा हितको पहिचान गरेका छन्। त्यसैमा आधारित रहेर उनीहरूले सैन्य तथा कूटनीतिक र राजनीतिक क्षेत्रमा आपसी समन्वय गरिरहेका छन्। उनीहरूबीचको सहकार्यले उथलपुथलको नवीन संकेत गरिरहेको छ। भू राजनीतिक परिदृश्यलाई मौलिक रूपमा परिवर्तन गर्न खोजिरहेको संकेत यसले गरेको छ। यो समूह कुनै विशेष धार वा गठबन्धन होइन। यसलाई विश्व व्यवस्थाको विद्यमान सिद्धान्त, नीति र संस्थाप्रति असन्तुष्ट रहँदै त्यसलाई चुनौती दिन खोजिरहेका मुलुकहरूको साझेदारीका रूपमा हेरिएको छ। जब यी चार राष्ट्रहरूले दीर्घकालीन सहकार्य गर्नेछन्, यसको प्रभाव बृहत्तर हुनेछ। चार मुलुकबीचको सहकार्यले उनीहरूको सैन्य क्षमता बढाउनेछ, अमेरिकी विदेश नीतिको कठोर साधन प्रतिबन्धलाई कमजोर तुल्याउनेछ। विश्वमा शासन जमाइरहेको वासिङटन र उसका सहयोगीलाई यसले कमजोर बनाउनेछ। बेजिङ, मस्को, तेहरान र प्योङयाङको सहकार्यको उद्देश्य प्रष्ट रहेको छ। अमेरिकी आधिपत्य अन्त्य गरी विद्यमान विश्व व्यवस्थाको विकल्प खोज्ने। पश्चिमा पर्यवेक्षकहरूले चीन, इरान, रुस र उत्तर कोरियाको दीर्घकालीन सहकार्य हुने छैन भन्न हतारो गरिसकेका छन्। निसन्देह चार मुलुकबीच विगतमा अविश्वास र मतभिन्नताको सम्बन्ध थियो। वर्तमानमा उनीहरू आफ्नो लक्ष्यमा प्रष्टताका साथ सहकार्यमा रहेका छन्। अमेरिकालाई कमजोर बनाउने उद्देश्यमा उनीहरू दृढतापूर्वक एकजुट छन्। एसिया, युरोप र मध्यपूर्वको अस्थिरतामा अमेरिकालाई कमजोर बनाउन उनीहरू लागिसकेका छन्। बेलायती राजा चार्ल्सले अर्को सातादेखि सार्वजनिक जिम्मेवारी सम्हाल्ने भएका छन्। क्यान्सरको उपचारमा राम्रो नतिजा आएपछि उनले अर्को सातादेखि सार्वजनिक जिम्मेवारी सम्हाल्ने बकिङघम प्यालेसले जनाएको छ। आधिकारिक जिम्मेवारीहरूको सन्दर्भमा राजा चार्ल्स अझै पूर्ण रूपमा पुनरागमन गर्ने छैनन्, तर बकिङघम प्यालेसले यसबारे सकारात्मक सन्देश दिएको छ। राजा चार्ल्सले अर्को मङ्गलबार क्यान्सर अस्पतालको सांकेतिक भ्रमण गर्नेछन्। ग्रीष्मकालीन योजनाहरूमा उनले जापानका राजा र रानीको भ्रमणको स्वागत गर्नेछन्। राजा चार्ल्स सार्वजनिक कार्यक्रममा भाग लिन उत्साहित रहेको बताउँदै बकिङघम प्यालेसले आगामी साता सार्वजनिक समारोहमा बढी भाग लिने समेत उल्लेख गर्यो। क्यान्सर गराउने कार्सिनोजेन तत्त्व भेटिएपछि हङकङ र सिङ्गापुरमा 3वटा भारतीय करी मसला बिक्रीमा रोक लगाइएको छ। भारतमा उत्पादन भई ती देशमा प्रयोग भइरहेका एभरेस्ट फिस करी मसला तथा एमडिएच ब्रान्डका साम्बर मसला र मद्रास करी पाउडरलाई बिक्रीमा रोक लगाइएको हो। 18 र 19 अप्रेलमा प्रेस विज्ञप्ति जारी गर्दै दुई देशले यसबारेमा जानकारी गराएका छन्। 2025 सेप्टेम्बरसम्म उपभोग्य म्याद रहेको एभरेस्ट फिस करी मसलामा अधिक मात्रामा इथाइलिन अक्साइड भेटिएको सिङ्गापुर फुड एजेन्सीले जनाएको छ। आयातकर्ता कम्पनीलाई सो मसला तत्काल बजारबाट फिर्ता ल्याउन र आफ्ना नागरिकमा पनि खरिद तथा प्रयोग नगर्न एजेन्सीको अपिल रहेको छ। यदि विषाक्त मसला प्रयोग गरिरहेको भए तत्काल चिकित्सकको परामर्श लिन एजेन्सीले आग्रह गरेको छ। यस्तै एमडिएचका अगस्त र नोभेम्बर 2024सम्म म्याद रहेका दुईवटा करी मसलामा पनि इथाइलिन अक्साइडको मात्रा देखिएको पुष्टि भएको छ। हङकङको सेन्टर फर फुड सेफ्टी सीएफएसले ती मसला बिक्रीमा रोक लगाएको छ। आफ्ना नागरिकलाई सो मसला प्रयोग नगर्न अपिल गर्दै सीएफएसले आयातकर्ता कम्पनीलाई तत्काल विषाक्त उत्पादनहरू फिर्ता लैजान निर्देशन दिएको छ। अखाद्य तत्त्व मिसिएका मसलाको प्रयोगका कारण आफ्ना नागरिकमा कुनै स्वास्थ्य जटिलता देखिए उत्पादन कम्पनीले त्यसको जिम्मा लिनुपर्ने सीएफएसको चेतावनी रहेको छ। विश्व स्वास्थ्य सङ्गठन अन्तर्गतको International Agency for Research on Cancer IARCले ethylene अक्साइडलाई समूह 1 को कार्सिनोजेनमा राखेको छ। इथाइलिन अक्साइड कृषिजन्य उत्पादनमा कीटनाशक औषधिको रूपमा प्रयोग गरिने भए पनि खाद्यान्नमा प्रयोग निषेध रहेको छ।
हङकङको खाद्य पदार्थ नियमन ऐनमा कुनै पनि उत्पादनका कारण उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर परेको खण्डमा उत्पादकलाई $50,000 र जरिमाना र 6 महिनासम्म जेल सजाय हुने व्यवस्था रहेको छ। अमेरिकाले छिट्टै युक्रेनमा प्याट्रियट एयर डिफेन्स मिसाइल पठाउने भएको छ। हालै अमेरिकाले युक्रेनलाई 60 अर्ब डलर बराबरको सैन्य सहायता उपलब्ध गराउने घोषणा गरेको थियो। यी मिसाइलहरू यो सैन्य सहायता प्याकेज अन्तर्गत युक्रेनमा पठाइनेछ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बढ्दो रुसी हवाई हमलाको प्रतिरोध गर्न तुरुन्तै आवश्यक रहेको बताएका छन्। शनिबार युक्रेनले रुसले आफूमाथि ठूलो हवाई हमला गरेको जानकारी दिएको थियो। खार्किभका अधिकारीहरूले आक्रमणमा एउटा अस्पतालमा क्षति पुगेको बताएका छन्। युक्रेनका ऊर्जा मन्त्रीका अनुसार रुसले 3 पावर प्लान्टमा आक्रमण गरेको छ। आइतबारदेखि सुरु हुन लागेको 2 दिने तेस्रो लगानी सम्मेलनका लागि स्वदेश तथा विदेशबाट गरेर 1600 जनाभन्दा बढीको सहभागिता सुनिश्चित भएको छ। लगानी बोर्डको कार्यालयले उपलब्ध गराएको विवरण अनुसार सम्मेलनका लागि 2400 भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाइएको थियो। विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनका लागि आउँदैछन्। सम्मेलनमा नेपालका 385 जनाको सहभागिता सुनिश्चित भइसकेको छ। त्यसैगरी चीनका 265, भारतका 143, संयुक्त राज्य अमेरिकाका 33, जापानका 28, संयुक्त अधिराज्यका 14, बङ्गलादेशका 13, संयुक्त अरब इमिरेट्स युएईका 13 र जर्मनीका 10 जना सहभागी हुँदैछन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना सम्मेलनमा सहभागी हुन लागेका लगानी बोर्डले जनाएको छ। पाकिस्तानबाट 8, सिङ्गापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4-4 जनाको सहभागिता रहने जनाइएको छ। त्यसैगरी स्विजरल्यान्ड, फिनल्यान्ड, रुस, अस्ट्रेलिया, श्रीलङ्का र कोलम्बियाका 3-3 जना सम्मेलनका लागि नेपाल आउँदैछन्। Philippines, Kuwait, Canada, Mauritius, Belarus र बेल्जियमबाट 2-2 जना सम्मेलनमा सहभागी हुने निश्चित भएको छ। त्यसैगरी Egypt, Norway, Italy, Senegal, Netherland, Poland, Indonesia, Tajikistan, दक्षिण अफ्रिका, रोमानिया, मेक्सिको र साइप्रसबाट पनि सम्मेलनमा सहभागिता रहेको छ। Ireland, Slovenia, Vietnam, Bosnia, Morocco, Turkey, Vanuatu, Mauritania र हङकङबाट पनि सम्मेलनमा सहभागी हुने सुनिश्चित भएको बोर्डले जनाएको छ। आइतबारदेखि काठमाडौँमा आयोजना हुने उक्त सम्मेलनका लागि 150 आयोजना सोकेसमा राखिँदैछन् भने सम्मेलन स्थलमा 23 प्रदर्शनी कक्ष राखिनेछन्। सम्मेलनका क्रममा विभिन्न 19 परियोजनाका लागि आशयपत्र आह्वान गर्न लागि छ। आशयपत्र आह्वान गरिने, सोकेस गरिने, मार्केट साउन्डिङ गरिने र निजी क्षेत्रबाट गरी कुल 150 परियोजना प्रस्तुत हुनेछन्। पहिलो दिन उद्घाटन सत्र र दुईवटा मुख्य सत्र रहेका छन्। त्यस्तै दोस्रो दिन 11 समानान्तर सत्र सञ्चालन हुनेछन्। तान्जानियामा जारी मुसलधारे वर्षाका कारण आएको बाढीका कारण 155 जनाको मृत्यु भएको छ भने 236 जना घाइते भएका छन्। प्रधानमन्त्री कासिम मजलिवाले संसदमा यसबारेमा जानकारी दिएका छन्। मुख्य भूमि तान्जानियाका 26 मध्ये 14वटा क्षेत्रमा आँधीपछि आएको बाढीले 2 लाख मानिसहरूलाई असर गरेको र 10,000 घरमा क्षति पुगेको जानकारी दिए। विद्यालयको पूर्वाधार, खेतबारी, सडक, पुल, स्वास्थ्य संस्था र पशुपन्छी बाढीबाट प्रभावित भएको उनले बताएका छन्। सरकारले बाढीबाट गम्भीर रूपमा प्रभावित क्षेत्रमा विद्यालय बन्द गर्ने आदेश जस्ता थप प्रकोपकारी अवस्थाहरू रोक्नको लागि कदम चालेको प्रधानमन्त्री मजलिवाले बताएका छन्। तान्जानिया ग्रामीण र सहरी सडक एजेन्सी र तान्जानिया रेलवे कर्पोरेसनलाई तुरुन्तै मर्मत सम्भारका लागि क्षतिग्रस्त सडक र रेलमार्गको तत्काल मूल्याङ्कन गर्न आदेश दिएको छ। तान्जानिया मौसम विज्ञान प्राधिकरणका अनुसार एल निनो अवस्थाबाट प्रभावित भारी वर्षा मे महिनासम्म चल्ने अपेक्षा गरिएको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।